म आज
So hello and namaste everyone, it's me Madan Rana. So after long time, so आज चाहिँ म चाहिँ यता फेरि अर्को एउटा ट्रेकिङ जाने कि भनेर रेडी भएको। सो थाहा छैन अब सक्सेस हुन्छ कि हुँदैन होइन। म चाहिँ अब त्यति हिँडिरहेको हुँदैन नि त। सो त्यही भएर पनि अब कुन ट्रेकिङ हुन्छ के हुन्छ तपाईँले भ्लगमा देखिहाल्नुहुन्छ होइन। सो आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ आज चाहिँ हामी पोखराबाट जिप लिएर चाहिँ स्यामरुङसम्म गइन्छ होइन। स्यामरुङबाट चाहिँ लगभग एक डेढ घन्टा 2 घन्टा हिँडेर चाहिँ हामी उता गएर बस्ने प्लान छ। Let's see के के हुन्छ। सो स्टे ट्युन है त। मेरो आउटफिट चाहिँ यस्तो छ होइन, तपाईँले देखिहाल्नुहुन्छ। ल है त, यहाँ छ ब्याग। सो रेडी छ, यहाँ पानी छ, यता अब ट्रेकिङ स्टिक भइहाल्यो होइन। सो अब चाहिँ हामी यहाँबाट मुभ हुन्छौँ है त। यो चाहिँ हाम्रो जिप आइसकेको छ होइन।
ऊ त झर्दैन होला नि।
ल अब चाहिँ हामी रेडी भयो, ब्यागहरू चाहिँ यता छ। ल
एउटा भोटको 1 लाख हो अनि
भोटको पैसा माग्ने?
एउटा भोटको 1 लाख हो, त्यो हरिचोकमा छ अरे चाहिँ।
कहाँ हो त्यस्तो कसको हो त्यस्तो महँगो भोट यार?
एउटा भोटको 1 लाख रे। 明天是尼泊尔的大选，啊，一个票6000人民币。
होइन।
啊，你们没有资格了，就我们。一票6000人民币一个人。
你们选谁？选总统啊？
那不是。
选国王啊？
आउँदैछ होइन।
一票一个就6000，要两个
एउटा भोटको 1 लाख भनेर हाम्रो चाइनिज साथीहरूलाई भन्दैछ।
那你选了吗？
हाम्रो जर्नी चाहिँ सुरु भयो त।
我在中国没有办法了。
ल फाइनली अहिले चाहिँ हामी यता बिरेठाँडी आइपुग्यो। चेक पोइन्ट चाहिँ यहाँ यस्तो छ। ल यहाँनिर चाहिँ चेक पोइन्ट हो होइन। अब हामी चाहिँ हाम्रो गाडी चाहिँ अगाडि छ, हामी चाहिँ यता र माथि जाने हो। अब चाहिँ हामी स्यामरुङै गएर भेट्छौँ होला। सो let's चाहिँ के हुन्छ। ल यिनीहरूको ठ्याक्क पर्मिट चेक भयो, त्यो पछि चाहिँ अब यसो साथीले ब्रिफिङ गर्दैछ यिनीहरूलाई।
这个就不给你了是吗？
盖章的要给我，其他的就这个照片。
要盖章，这个彩色的要给你。
照片最后一个，最后完了给你。现在只有一个了，进入了。
ल फाइनली अहिले चाहिँ हामी यता स्यामरुङ भन्ने ठाउँमा आइपुग्यो होइन।
你们的包太大了。
हामीले जिपमा यहाँसम्म आएको के अरे। ब्यागहरू प्याकिङ हुँदैछ। ल अहिले चाहिँ हामी यता स्यामरुङबाट चाहिँ अगाडि बढेको। ल यो चाहिँ मस्त यहाँको लामो पुल रहेछ। हामी आज जाने चाहिँ यो माथि हो। सो लगभग यहाँबाट 2 घन्टा लाग्छ अरे माथि छुमरुङ जान चाहिँ। आज चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ त्यहीँ हो है त, छुमरुङै। डेन्जर हल्लिँदो रहेछ त यार।
हालिन्छ।
287 मिटरको रहेछ चाहिँ। ल फाइनली अहिले चाहिँ हामी यता स्यामरुङबाट यता यो झोलुङ्गे पुल हुँदै झिनो जान लागेको। सो झिनोमा गएर लन्च गरिन्छ कि अथवा के गरिन्छ let's see. त्यो पछि चाहिँ हामी माथि छुमरुङ गएर बस्ने प्लान छ आज। सो ल अहिले चाहिँ हामी ठ्याक्क झिनोको हाइट चाहिँ 1750 मिटरमा छ होइन। एकछिन उकालो हिँड्ने बित्तिकै फेरि स्याहाँ स्याहाँ त भइहाल्ने यार। ल पहिलो लालीगुराँस पनि देखियो, बवाल देखाएको छ ल है त। पहिलोचोटि यहाँबाट चाहिँ हिमाल देख्यो है त।
माछापुच्छ्रे।
ठ्याक्क माछापुच्छ्रेको ठ्याक्कै देख्यो है।
अन्नपूर्ण 3 अलिअलि देखेको।
यो अन्नपूर्ण 3 तल देखेको? ए
अनि 1 यता छ, 2 छैन है।
हजुर।
अन्नपूर्ण 1.25 र 1 देख्दैन यहाँबाट।
यो चाहिँ अन्नपूर्ण 3 भन्नुभयो है तपाईँले देख्नुभएको चाहिँ। अन्नपूर्ण 3 चाहिँ यो, माछापुच्छ्रे चाहिँ यो होइन त। बुवाको नाम चाहिँ?
ज्ञानबहादुर गुरुङ।
ज्ञानबहादुर गुरुङ। यतातिर पुरै गुरुङै बस्ती हो?
हजुर, गुरुङ अलिक छ्यासमिस।
गुरुङ है? मगरहरू पनि छ? के मगर छ यतातिर?
खै के अरे के के भन्छ मगरहरू पनि छ त।
जे होस् कम छ। हामी पनि मगरै हो क्या, हामी राणा मगर हो।
थापारे अनि
धेरै छन् है।
अँ, के के हो भन्छ।
थापा, सारू, आले, पुलामी, लामिछाने, के के हो के के हो मगर धेरै थरीका छन्।
अँ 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 हो हो।
अब जसले जिते पनि देशमा चाहिँ राम्रो हुनु पऱ्यो भन्ने कुरो हो क्या दाइ।
आखिरमा सिट धेरै काङ्ग्रेस र एमालेकै भयो, फेरि गान्धीले जितेर के गर्नु, त्यो छ क्या।
यो नभए पनि भोलि बहुमतको लागि मिल्न सक्छ, पहिला नि मिलेकै पार्टी हुन्, त्यही भएर सकेसम्म नयाँ पार्टीकै बहुमत आयो हुन्थ्यो के अरे।
हो के अरे।
अब देश राम्रो भयो भने त पछि जनतालाई राम्रो हुने हो नि। अब यहाँ चाहिँ नेता बने देश डुब्यो क्या, समस्या नै त्यही नै त हो नि।
हो, एकजनाले भन्यो जुन पार्टीले जित्यो भने अब देश बन्दैन भन्छ, खै के हो के हो।
होइन, अब राम्रो लिडरको हातमा पऱ्यो भने त बन्छ नि दाइ, किन नभन्ने।
ल त राम्रोसँग गएर आउनु है।
ल हजुर यता तलतिर हो दाइ।
यो घाँस काट्ने।
ल ल है त।
ल ल।
फाइनली अहिले चाहिँ हामी यता छुमरुङ आइपुग्नु लाग्यो होइन। यो चाहिँ स्यामरुङ, यो चाहिँ झिनो, अनि यो माथिको डाँडा चाहिँ, यो डाँडाभन्दा माथि चाहिँ छुमरुङ भयो के अरे। अनि यो जुन अहिले हामीले देखेको चाहिँ अन्नपूर्ण थर्ड माउन्टेन, अनि अघि फिस्टेल देखाएको थियो, अहिले चाहिँ ठ्याक्क छेकेछ। सो फिस्टेल चाहिँ यतातिर छ, हल्का देखाएर चाहिँ। सो मौसम चाहिँ खासै त्यस्तो राम्रो छैन। सो तर मौसम राम्रो छैन भन्दै कस्तो हो भने तपाईँको घाम लाग्यो भए फेरि मर्नुहुन्थ्यो यो उकालोमा। घाम लागेन, हिँड्न चाहिँ इजी भएको छ, तर हिमाल चाहिँ कम देखिएको छ। नत्र भने चाहिँ त्यो यहीँबाट पनि बवाल हिमाल देखिन्छ अरे। कता कताबाट हो यार बाटो त, यता घुमेर गए पनि त्यही, उता घुमेर गए पनि त्यही छ। यता गइदिनु पर्यो। यस्तो वेलकमको लागि गेट राखेको छ, किन अर्को बाटो जानु होइन। ल अहिले चाहिँ हामी ठ्याक्क छुमरुङको चाहिँ पहिलो होटल, होटल डायमन्ड भ्यू रहेछ। यता यो चाहिँ किमरुङ खोला यस्तो रहेछ। यो पारिपट्टिको गाउँ चाहिँ घान्द्रुक गाउँ, यो घान्द्रुकको, यो चाहिँ घान्द्रुङ, यता किमरुङ भन्ने यता रहेछ, यो चाहिँ किमरुङ खोला रहेछ यता। ल के हो त नि, यो त केही नबुझ्दो रहेछ त। ल यो चाहिँ छुमरुङ गाउँ। ट्रेकिङ चाहिँ इजी नै छ है, मान्छे टन्नै भेटिँदो रहेछ बाटोतिर। त्यस्तो बाटै खोज्न अप्ठ्यारो चाहिँ नपर्ने रहेछ। सो तपाईँहरू पनि सोलो आउनुहुन्छ भने पनि गाह्रो चाहिँ छैन है त। ल यो चाहिँ हाम्रो नेसनल फ्लावर होइन, बबाल देखेको छ। ल स्पेसली छुमरुङ गाउँ चाहिँ यो रहेछ, यस्तो बबाल देखेको छ। ल ल यता चाहिँ के रहेछ, टी गार्डन जस्तो यार, बबाल देखेको छ। ल टी गार्डनै होला जहाँसम्म लाग्छ। ल अहिले ट्याक्क होटल आएर फ्रेस पनि भयो, अब दाल भात खानुपर्छ। ब्याग चाहिँ अहिले यहीँ छ, चार्जर लिएर जानु पऱ्यो यार चार्ज गर्नलाई। ल ल अहिले चाहिँ खाना आइसक्यो, खाना खान थालेको है म चाहिँ।
फाइनली अहिले चाहिँ हामी यता छुमरुङ आएर पनि खानासाना खाएर पनि यसो बेडमा रेस्ट गर्दै होइन। चिसो छ होइन, टेन्को चिसो छ होइन, त्यही भएर टोपी पनि लगाएर बसेको छु। सो अरू त के भनौँ, सो खानासाना खाइसकेको छ। अब आजको हाम्रो गेम चाहिँ यहीँसम्म हो। आज यहीँ रेस्ट गरिन्छ। सो भोलिको लागि फेरि प्रिपेयर हुनै बाँकी छ। So see you next vlog, bye. ल, यो चाहिँ हामी बसेको होटल भइहाल्यो। यो मासतिरको चाहिँ पुरै छुमरुङ गाउँ है त, बवाल देखिएको छ हौ, तर सही आएको छ नाइट भ्यू त यार।